भुइँसोरी सेवा है।
धन्यवाद तपाईहरुलाई यो उपस्थितिको लागि।
कति ब्युटिफुल हुनुहुँदो रहेछ तपाईँ त, फुल जस्तै।
इमोसनल थियो, राम्रै थियो। ओभरअलमा विपिन दाईको पर्फर्मेन्स एकदम राम्रो।
योभन्दा अगाडिको हाम्रो जे जे कुराहरू भइरहेको थियो त्योभन्दा पनि आज चाहिँ नर्भस भइरहेको थिएँ म भित्र छिर्दै गर्दाखेरि।
सबैलाई मनैदेखि धन्यवाद अनि अहिलेसम्मको साथ र मायाको लागि। यही साथ र माया अझै आउँदो दिनहरूमा पनि पाइरहेको।
कान्छा भाइ एकदमै एलेक्सले एकदमै राम्रो काम गरेको छ होइन, एकदमै नभिजाउने अभिनय गरेको छ, सबैले गरेको छ, एलेक्सले, परीक्षाले लगायत।
अहिले म फेरि
अब यो शब्द त फेरि
यस्तो थियो क्या यो खासमा
परीक्षाजीले पनि भन्नुभएको थियो, परीक्षाजी कुरा गर्नुभयो त कि भनाइ मात्र रह्यो?
एकदमै राम्रो,
एकदम दामी छ।
के कुरा मन पर्यो फिल्मको विशेष?
सुजन दाई मुख्य होइन, गीत र सङ्गीत त्यति नभइदियो भए चाहिँ फिल्मले त्यति साह्रो सुगन्ध पाउँदैन थियो।
स्टोरी नि बवाल छ, मुभीको स्टोरी एकदमै बवाल छ।
दर्शकहरूले चाहिँ अब दया र मिरुनाको जोडीको पालो सक्यो, अब पालो विपिन र मिरुनाको भन्दै हुनुहुन्थ्यो। अहिले भर्खरको रिभ्यू कस्तो लाग्यो भन्नुभयो दर्शकले, कसरी लिनुहुन्छ तपाईँ?
पाइन्छ, जे भन्दा पनि पाइन्छ होइन, त्यो जे भन्ने पनि पाइन्छ, तर त्यसको लागि पनि धन्यवाद होइन। एकदम मिरुनाकै पर्खाइमा
के छ पार्ट 2 को लागि अब यो प्रेसर भयो?
होइन, प्रेसर कहिले पनि हुँदैन हामीलाई होइन। अब यो भनेको उहाँहरूको माया हो, अहिले उहाँहरूको माया बोलेको हो।
नायिकाबाट केही कुरा सुन्न मन छ? कोबाट? परीक्षाजीको माग आयो।
नमस्कार सबैजनालाई।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
जस्तै हाम्रा यस फिल्मका पात्रहरू यहाँ हामीसँग प्रत्यक्ष तपाईँहरूको अगाडि ल्याउन ल्याएका छौँ। कस्तो लाग्यो? कस्तो लाग्यो? के चाहिँ राम्रो लाग्यो उहाँहरूमध्ये? के चाहिँ राम्रो लाग्यो? एकदमै तपाईँहरूले माया गरिदिनु भएको छ। अब यसको लागि चाहिँ आफ्नो केही शब्द, एउटा यो भेटमा, यो सुमधुर भेटमा केही शब्द राखिदिनको लागि म यस फिल्मका मुख्य पात्र निर्माण हाम्रो विपिन दाई हुनुहुन्छ। विपिन दाई, केही छ?
सबैजनालाई नमस्ते, सेवालो। एकदमै धन्यवाद तपाईँहरूलाई यो उपस्थितिको लागि। कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला। यहाँहरूको प्रतिक्रिया चाहिँ एकदम हाम्रो हौसला बढाउँछ र हामी त यहाँहरूसँग फोटोसोटो पनि खिच्छौँ यता अगाडितिर। हस्, धन्यवाद।
केही छ हाम्रो नायिकाबाट केही कुरा सुन्न मन छ? कोबाट? परीक्षाजीको माग आयो।
नमस्कार सबैजनालाई। कस्तो लाग्यो मुभी हजुरहरूलाई? हजुरहरूलाई एकदमै राम्रो लाग्यो भनेदेखि हजुरहरूले आफ्नो साथी फ्यामिलीहरूलाई पनि भनिदिनु होला भन्न चाहन्छु। त्यही नै हो। Thank you so much हजुरहरू आज आइदिनु भएकोमा।
जस्तो यो फिल्ममा चाहिँ गीत सङ्गीतले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यसमा पनि
सबैलाई धेरै धेरै स्वागत। तपाईँहरू पहिलो दिनमै पहिलो सोमा यति धेरै माया हामीले पाएको छौँ। Thank you so much. तपाईँहरूले अब गएर तपाईँहरूको आफ्नो साथीभाइहरूलाई यो फिल्म यति राम्रो रहेछ हेर्न जानु पक्कै पनि भन्नुहुन्छ र अनि त्यसले गर्दा यति धेरै मायालाई thank you.
के अरे प्रतीक्षाको फल मिठो हुन्छ भनेर थाहा छ कि छैन? मिरुनाजी अब के भन्नुहुन्छ? एकदम माग आयो।
सर्वप्रथम सबैजनालाई नमस्कार अनि एकदमै धन्यवाद भन्न चाहन्छु। यति बिहान बिहानै पनि आइदिनु भएको छ हजुर सबैजना। हामी सबैलाई यो साथ र माया एकदमै हामी हौसला मिलिरहेछ हामीलाई अझै राम्रो काम गर्नको लागि। सबैजनालाई धेरै धेरै न्यानो न्यानो माया अनि thank you very much भन्न चाहन्छु। Thank you.
Roshan दाई, अब रोशन दाई पनि हुनुहुन्छ होइन?
के बोलौँ न हो।
अब जति बोल्ने सिनेमा बोलिगो, अब बोल्नु पर्ने जिम्मा हजुरहरूको है। अब के कस्तो लाग्यो, कस्तो छ हो? काठमाडौँले गर्मीमा पनि स्वेटर लगाइदियो त। ल है, मायाले बनाएको छ, मायाले हेरिदिनु भयो। अब आफ्नो साथी भाइ इष्ट मित्र, अब अलिअलि झाडा परेकोलाई पनि भनिदिँदा हुन्छ, सिनेमा कस्तो छ भनेर लेखिदिनु होला फेसबुकको भित्ता भित्तामा। मनमा लागेका कुराहरू हामी पनि हेर्छौँ, पढ्छौँ, अनि सबैजनालाई जानकारी दिनुहोस्। ल है, मनमुटु बिजाउने खालको फिल्म बनेको रहेछ, आफू हेर्नु जानु अनि आफन्तलाई पनि हेर्नु लानु, जोसँग आएर हेरे पनि हेर्न मिल्ने सिनेमा बनेको छ। हजुरहरूले यति राम्रो समय दिनुभयो बिहान बिहानै, धेरै धेरै धन्यवाद भन्दै भुइँसोरी सेवारो है।
धन्यवाद। किनभने सो टाइम पनि अर्को हुन्छ र तपाईँहरूलाई फोटो खिच्न मन लागेको छ, केही छ उहाँहरूसँग अझै नजिक भएर चाहिँ साक्षात्कार गर्न मन छ भने बाहिर चाहिँ पार्ट टू चाहिँ अब तपाईँहरूको मायाले चाहिँ यो पार्ट टू आउन लाग्दैन होइन। तपाईँहरूले आफ्नो टिकटक फेसबुक मार्फत फिल्मको बारेमा जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू प्रत्येकजनाले एक एकवटा टिकटक फेसबुकमा आफ्नो प्रतिक्रिया राखिदिनु भयो भने पक्कै एक एकवटा टिकटक फेसबुकमा आफ्नो प्रतिक्रिया राखिदिनु भयो भने पक्कै पनि यो पार्ट टूको लागि ऊर्जा मिल्नेछ टिमलाई भन्दै हामी चाहिँ बिस्तारै बाहिर लाग्छौँ। अब
मेरुनाजी भर्खरै अडियन्सको इन्टरेक्ट गरेर आउनुभयो गुलसनजी, हजुर दुवैजनाले, सो कस्तो प्रतिक्रिया पाउनुभयो गुलसनजी?
एकदमै राम्रो, सभ्य अनि भव्य, माया प्रेम, एकदमै उत्साहित छौँ र दर्शकहरू पनि एकदम उत्साहित हुनुहुन्छ। भान्जीहरू भनिदिनुहोस् त।
सबैजनालाई धन्यवाद भन्न चाहन्छु, यति धेरैजना आइदिनु भएको छ, टिकट बुकिङ्सहरू एकदमै राम्रो गइरहेको छ। हामी एन्टायर टिम एकदमै खुसी छौँ र सबैलाई मनैदेखि धन्यवाद। अनि अहिलेसम्मको साथ र मायाको लागि यही साथ र माया अझै आउँदो दिनहरूमा पनि पाइराखौँ। Thank you.
Thank you, thank you so much.
Sujanji अडियन्ससँग interact गरेर आउनुभयो होइन, आज फर्स्ट डे हलमा लागिरहेको बेला हाउसफुल छ, अडियन्सले यस्तो मन पराइदिनु भएको छ, रिभ्यू पनि एकदम राम्रो आइरहेको छ, के भन्नुहुन्छ?
एकदमै धेरै खुसी छौँ, यति बिहानको समयमा पनि हलमा यति धेरै भिड देख्दाखेरि हामी एकदमै खुसी भएर उहाँहरूलाई चियरअप गर्न आएको र यसरी नै उहाँहरूले के कस्तो लाग्यो रिभ्यूहरू हामी सुन्दैछौँ। Thank you so much, सुरुदेखि नै यति धेरै माया गर्नुभएको छ र सम्पूर्ण जो जो हुनुहुन्छ, जो जसलाई हेर्नु मन छ आफ्नो सिनेमाघरमा, आजबाट देशदेखि लिएर विश्वभर सबै ठाउँमा हामीले रिलिज गरेका छौँ। तपाईँहरूकै लागि एउटा न्यानो कोसेली पस्किएका छौँ, उनको स्वेटर सबैले हेरिदिनु होला।
अडियन्सलाई चाहिँ सोधिन त फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो, कस्तो लाग्यो फिल्म हजुरहरूलाई?
एकदमै राम्रो, एकदम दामी छ।
के कुरा मन पर्यो फिल्मको विशेष?
सुजन दाई मुख्य होइन, गीत र सङ्गीत त्यति नभइदिए भए चाहिँ फिल्मले त्यति साह्रो सुगन्ध पाउँदैन थियो।
स्टोरी नि बवाल छ, मुभीको स्टोरी एकदमै बवाल छ,
आधुनिक स्टोरी भयो।
सुजनजी हजुर यता उभिदिनु न ल, किन
अडियन्स जानु पर्यो, हामीले फोटो खिच्नु पर्यो नि दाइसँग, तपाईँहरूले राखेर
सो कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
स्टोरीमा काम गर्न सकिन्थ्यो अरू।
अझै केही सुझाव सल्लाह फिल्मलाई?
सुझावमा छ, पार्ट टूमा चाहिँ त्यो पुरै स्टोरी कभर होस्।
सुजनजीको सङ्गीतलाई के भन्नुहुन्छ?
त्यो त त्यही बेस्ट हो, सङ्गीतले नै हो।
Okay, thank you, thank you.
सङ्गीत एकदम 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 राम्रो लाग्यो, ए म्युजिक।
कस्तो लाग्यो हजुरलाई फिल्म? के कुरा मन पर्यो फिल्मको? कतिको इन्जोय गर्नुभयो फिल्मलाई?
एकदम इन्जोय गरेँ।
फिल्मले भावुक बनायो कि बनाएन?
ठिकै राम्रो, भावुक त बनाइहाल्छ मुभीले।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो हामीलाई।
म कसरी आउनु? कस्तो लाग्यो फिल्म हजुरहरूलाई? ओके, अब जाने मान्छे हजुरले बोल्नु भएको थियो, उहाँले बोल्नु भएको छ नि त हजुर। कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो छ।
कस्तो लाग्यो?
बबाल।
के भन्नुहुन्छ मुभीको बारेमा अडियन्सलाई?
पार्ट टू आउनु पर्यो।
ओके, सो कस्तो लाग्यो? के कुरा चाहिँ मन पर्यो फिल्मको हजुरलाई? फुल मन पर्यो। ओके, thank you. So कस्तो लाग्यो दिदी हजुरलाई?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो फिल्म?
सबैको एक्टिङ, गीतहरू सब इमोसनल, लभ स्टोरी सबै राम्रो छ।
हस्, thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो।
के कुरा मन पर्यो हजुरलाई फिल्मको?
फिल्मको सबै कहानी पनि मन पर्यो, सबै मन पर्यो। पार्ट टू चाहिँ चाहिन्छ।
ओके, Thank you.
पार्ट टू चाहिन्छ।
सब राम्रो लाग्यो। इन्डिङमा चाहिँ अलिकति मन परेन, किनभने हिरो र हिरोइन एक हुन सकेन। I hope पार्ट टू आउँछ होला।
ओके, सो कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो।
के कुरा मन पर्यो?
मलाई चाहिँ म्युजिक मन पर्यो। बगी फुल।
मलाई पनि सबै मन पर्यो। पार्ट टू चाहिँ आउनु पर्यो। हाम्रो डम्बर दाईको क्यारेक्टर चाहिँ एकदम राम्रो छ है।
Okay, thank you. कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो, 10 on 10।
Okay, thank you. हजुरलाई कस्तो लाग्यो मुभी? फिल्म कस्तो लाग्यो?
राम्रै छ, राम्रै छ। कहानी
कहानी राम्रो लाग्यो? के भन्न चाहनुहुन्छ कलाकारहरूलाई?
के भन्ने खोइ, अझै प्रगति गर्नु।
हस्, thank you. कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
के कुरा मन पर्यो फिल्मको?
मलाई हिरो हिरोइनीको केमिस्ट्री एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम।
दुईजनाको केमिस्ट्री कस्तो लाग्यो, विपिनजी र मिरुनाको?
बढी मेरो
कस्तो लाग्यो?
दामी छ।
एकदम राम्रो लाग्यो।
सोचेको भन्दा राम्रो पाउनु भयो कि भएन फिल्म?
छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
धेरै राम्रो।
के कुरा मन पर्यो हजुरलाई?
सबै गाना, सिनहरू अनि एक्टिङ।
कस्तो लाग्यो फिल्म हजुरलाई?
मुभी राम्रो छ।
के भन्नुहुन्छ नहेरेको अडियन्सलाई?
हेर्न आउनुहोस् भन्न चाहन्छु।
के कुरा मन पर्यो विशेष हजुरलाई?
सबै चिज राम्रो, कहानी राम्रो छ, गीतहरू राम्रो छ।
यतिको फिल्म चल्नु पर्यो। के कुरा मन पर्यो फिल्मको मम्मी हजुरलाई?
मलाई गीत सङ्गीतहरू मन पर्यो।
अनि केमिस्ट्री हजुर, विपिनजी र मिरुना
साइलेन्ट टाइपको। राम्रो छ।
के भन्नुहुन्छ अडियन्सलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई फिल्म?
दामी।
के कुरा मन पर्यो हजुरलाई?
सबै मन पर्यो।
कस्तो लाग्यो? कति ब्युटिफुल हुनुहुँदो रहेछ तपाईँ त, फुल जस्तै। सो अडियन्सलाई के भन्नुहुन्छ?
राम्रो छ मुभी।
कस्तो लाग्यो हजुरलाई?
राम्रो।
ट्रेलर हेरेर आज फिल्म हेर्दाखेरि यतिको फिल्म चाहिँ चल्नुपर्छ, यतिको फिल्म चाहिँ बनेको राम्रो लाग्यो कि लागेन?
राम्रो लाग्यो। सिनेमेटोग्राफी चाहिँ राम्रो छ।
कस्तो लाग्यो हजुरलाई फिल्म? के सोचेर आउनु भएको थियो र कस्तो पाउनुभयो उनको स्वेटर चाहिँ?
जस्तो सोचेर आएको थिएँ त्यस्तै नै पाएँ, राम्रो छ।
स्पेसली के चाहिँ मन पर्यो फिल्मको?
गीत मन पर्यो।
Okay, thank you. कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो लाग्यो।
के कुरा चाहिँ मन पर्यो?
उनको स्वेटर मन पर्यो।
कतिको न्यानो पाउनुभयो फिल्म हेरिसकेपछि?
न्यानो ठिकै ठिकै।
ओके, फिल्म हेरेर भर्खर बाहिर निस्किनु भयो होइन? सो फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदमै सुदिङ थियो, एकदम राम्रो थियो।
कसको लागि चाहिँ यो फिल्म चाहिँ मैले फर्स्ट डे बिहान मर्निङ सो नै हेर्नुपर्छ भन्ने फिल भयो?
आउन त अब आफ्नो इन्टरटेनमेन्टको लागि आएको, तर जस अलिकति इमोसनल थियो फिल्म चाहिँ, राम्रै थियो। ओभरअलमा विपिन दाईको पर्फर्मेन्स एकदम राम्रो लाग्यो।
हस्,
हस्, धन्यवाद।
अब यो चाहिँ कस्तो भने जीवनको पहिलो अनुभव गरिरहेको छु मैले अहिले होइन। हाम्रो यो फिल्म उनको स्वेटरको पहिलो सो भर्खर सकियो नि त, अनि पहिलो अनुभव, पहिलो दर्शकहरूको प्रतिक्रिया, अनि त्यो उहाँहरूको त्यो मुस्कान, फिल्मप्रतिको उहाँहरूको एउटा हार्दिकता देख्दाखेरि चाहिँ एकदमै भावुक, एकदमै ल अब चाहिँ भारी बिसाइएछ जस्तो किसिमको, अब सुस्केर हाल्ने बेला आयो जस्तो लाग्यो मलाई।
कतिको डर लागेको थियो रिलिज हुनुभन्दा अगाडि?
डर होइन, मैले धेरैपल्ट भने म डराएको चाहिँ थिइनँ होइन, किन भन्दाखेरि हाम्रो साइडबाट गर्नुपर्ने कर्महरू, मेहनतहरू हामीले एकदम मनदेखि गरेका थियौँ र त्यो गर्दै गर्दाखेरि ल गर्न सक्यो है भन्ने हिसाबमै हामी सन्तुष्ट त थियौँ। तर पनि जसरी दर्शक दीर्घको निम्ति भनेर हामीले यो सिनेमा तयार गऱ्यौँ र उहाँहरूलाई देखायौँ र उहाँहरूको एकदमै मुखराबिन्दबाट एकदमै ब्युटिफुल वर्डहरू सुन्दा त अब त हामीले जित्यौँ भन्ने खालको किसिमको।
आफ्नो नाम अब हुन्छ नि एउटा, तपाईँले जहिले पनि म्युजिक भिडियो डिरेक्ट गरिरहेको मान्छे फिल्म डिरेक्ट गर्नुभयो होइन, सबैले यस्तो तारिफ गर्नुभएको छ जुन तपाईँले प्रिमियर गर्दाखेरि नै होइन, आफूले चाहिँ नाम लेखाउन सफल भएँ एज अ फिल्ममा चाहिँ डिरेक्टर भन्ने भयो कि भएन?
होइन, त्यो मैले पहिला पनि भनेको थिएँ होइन। अब म्युजिक भिडियोमा पनि मैले कथै भनेको, कथामाथि मैले मतलब गीतलाई प्रयोग गरिन्थ्यो भने यहाँ चाहिँ स्वच्छन्द रूपमा कथा भन्न पाइयो नि त। त्यसले गर्दाखेरि मैले यो फिल्म बनाउनको निम्ति मैले भने पनि थिएँ, 3-4 वर्षदेखि मेहनत चलेको थियो र एउटा 2.5 घन्टाको चाहिँ म्युजिक भिडियो नबनोस् भन्ने हिसाबमा म एकदम सचेत पनि थिएँ। र आज फिल्मको रूपमा यो स्तरको एउटा इन्डस्ट्रीबाट, दर्शक श्रोताहरूबाट यो स्तरको प्रतिक्रिया पाउँदाखेरि चाहिँ जे म म्युजिक भिडियो अथवा म्युजिकल फिल्म जे गरेर आएँ तिनीहरू चाहिँ मेरा इन्स्टिट्युसन थिए क्या, ती पाठशालाहरू थिए, म तिनीहरूलाई पनि एकदम सम्झिरहेको छु।
अडियन्सले पार्ट 2 चाहियो भनेर एभ्री अडियन्सको यही मुखमा थियो कि पार्ट 2 चाहियो, पार्ट 2 चाहियो र अन्त्यमा चाहिँ हामीलाई एकदम भावुक बनायो भन्ने छ अडियन्स कतिजनाले चाहिँ होइन।
हजुर हजुर, यो होइन, प्रेसर कहिले पनि हुँदैन हामीलाई होइन।
के छ पार्ट 2 को लागि अब यो प्रेसर भयो होइन?
अब यो भनेको उहाँहरूको माया हो, अहिले उहाँहरूको माया बोलेको हो। अब पार्ट 2 पार्ट 3 भन्ने कुराहरू चाहिँ यो मेरो हातमा पनि छैन क्या। यो भनेको चाहिँ एउटा अब सिनेमा अब हामीले पब्लिक गरिसके पछाडि उहाँहरूको पनि भयो नि त, सो आधा हिस्सा उहाँहरू पनि हुनुभयो, तर उहाँ अब हामी पनि आधा हिस्सा भयौँ। यो विचार विमर्शको कुरा हो। अहिलेलाई चाहिँ यो खुसी साट्ने मौका जस्तो लागिरहेछ मलाई।
एलेक्सी तारिफ पाइरहनु भएको छ, कतिजना अडियन्सले चाहिँ एलेक्सीको काम एकदमै मन पर्यो भन्नुभएको छ होइन, धेरैजनाले भन्नुभएको छ।
हजुर, त्यो कुरामा एकदमै ग्रेटफुल फिल गर्छु म। मेरो फर्स्ट फिल्म हो, फर्स्ट फिल्ममै राम्रो एक्सेप्टेन्स पाइरहेको छु जस्तो फिल भयो मलाई आज यस्तै रियाक्सन हेर्दाखेरि। एकदमै यो प्राउड मोमेन्ट जस्तो हो मेरो लागि।
खुसी लागिरहेछ।
हलमा जाँदा के भएको थियो त्यो क्राउड हामीले चिच्याइ सुनिरहेको थियौँ यहाँ बाहिर होइन?
त्यो म योभन्दा अगाडिको हाम्रो जे जे कुराहरू भइरहेको थियो त्योभन्दा पनि आज चाहिँ नर्भस भइरहेको थिएँ म भित्र छिर्दै गर्दाखेरि। त्यो ढुकढुकी बढिरहेको थियो, हो कस्तो हुन्छ भन्ने खालको भइरहेको थियो, तर राम्रै रेस्पोन्स आयो।
परीक्षाजी के छ हुन्छ नि, तपाईँको पनि एकदम तारिफ आइरहेको थियो कामको, छोटो रोल भए पनि तारिफ योग्य नै थियो होइन, र अडियन्सले एकदम तारिफ गरेर बाहिर निस्किनु भएको छ।
हजुर, त्यही त, मैले त एक्सपेक्ट नै गरेको थिइनँ। अघि गएर पनि त्यति धेरै माया गरिदिइरहनु भयो, त्यति बिहानको सोमा नि आइदिनु भयो होइन। एकदमै खुसी लागिरहेको छ, त्यो शब्दले बयान नै गर्न नसक्ने गरी।
तपाईँको नामै लिइराख्नु भएको थियो परीक्षाले चाहिँ बोल्नु पर्यो बोल्नु पर्यो भनेर क्या अडियन्सको क्राउडबाट, कस्तो लाग्यो त्यति बेला?
हलभित्र जाँदा के
खुसी लाग्छ, अब त्यो कसरी भन्नु, यस्तो फिल भयो भनेर एकदमै खुसी लाग्दो रहेछ। त्यो मैले गर्दा भन्दा पनि क्यारेक्टरले गर्दाखेरि हो नि त, अनि एज अ होल मुभीमा त्यो क्यारेक्टरले इम्प्याक्ट पार्यो कहीँ न कहीँ भनेर नै हो, अनि त्यसले गर्दा चाहिँ खुसी लाग्दो रहेछ।
विपिन दाइ डिमान्ड छ
हजुर।
डिमान्डमाथि डिमान्ड।
तपाईँको एकदमै हाई डिमान्ड र विपिनजीको पार्ट 2 चाहियो, पार्ट 2 चाहियो नै छ। मैले अघि नवीनजीलाई नि यो क्वेसन सोधिसकेँ होइन, डिमान्ड एकदम हाई, फर्स्ट डेमै यो किसिमको डिमान्ड।
त्यही त खुसी लागिरहेछ होइन, यस्तो प्रतिक्रियाहरू देखिहाल्नु भयो, यस्तो चाहिँ राम्रो उत्साहजनक मायालु प्रतिक्रियाहरू पाइराखिएको छ। यसको लागि एकदमै हामी थ्याङ्कफुल छौँ। हामी एकदम सबै टिम नै होइन, एकदमै यो एउटा डर आजदेखि सकिएको छ, दर्शकसँग आइसकेको छ र सबैप्रति हामी जतिले हेर्नुभयो, प्रतिक्रियाहरू दिनुभयो, सबैप्रति एकदम कृतज्ञ पनि छौँ।
सो धेरै दर्शकहरूले चाहिँ अब दया र मिरुनाको जोडीको पालो सक्यो, अब पालो विपिन र मिरुनाको भन्दै हुनुहुन्थ्यो। अहिले भर्खरको रिभ्यू कस्तो लाग्यो भन्नुभयो दर्शकले, कसरी लिनुहुन्छ तपाईँ?
त्यसो पनि भनी नहालौँ, त्यस्तो पनि होइन, पाइन्छ, जे भन्न नि पाइन्छ होइन, त्यो जे भन्नु नि पाइन्छ, तर त्यसको लागि पनि धन्यवाद होइन। त्यो प्रतिक्रियाको लागि पनि धन्यवाद नै भन्न चाहन्छौँ हामी। जस रुचाउनु भएको छ हाम्रो कामहरूलाई, हाम्रो सबैको कामहरूलाई, ओभरअल फिल्मलाई रुचाइदिनु भएको छ, यसको लागि चाहिँ हामी thank you भन्छौँ। र जति सक्दो धेरैले चाहिँ हेरिदिनुहोस् हाम्रो काम भन्ने पनि हो हाम्रो उद्देश्य भनेको।
आज यो
अनि अहिले चाहिँ मिरुनाजी खै त नि? अनि अहिले पनि तपाईँ मिरुनाजीकै पर्खाइमा हो कि के हो?
म एकदम मिरुनाकै पर्खाइमा हो, फुलको पर्खाइमा हो।
के भन्नुहुन्छ त? पर्खाइमा रहेको प्रेमीले त अझ ज्यादा प्रेमको साथमा केही भन्छन् नि त।
फिल्म हेर्नु पनि होइन, कस्तो आनन्दसँगले पर्खिन्छ। त्यही त, पर्खिनु पनि के रे भेटिरहनु नपर्खेर, त्यही भएर गीतले भनिरहेछ नि सिनेमाको उयो होइन, भाव।
बेचैनी अहिलेसम्म खटपटिएको छैन मनमा? नपर्खेरै।
अनि त्यही हो, पर्खाइ पनि मिठो खालको पर्खाइ छ हाम्रो अङ्कुशतिर।
तपाईँको पर्खाइलाई नवीनजीले यस्तो मजाले उतार्नु भएको छ होइन, यदि उहाँले यति मिहिनेत नगरिदिएको भए यो पर्खाइ खेरै जान्थ्यो होइन। जति अडियन्सले तपाईँको तारिफ गरेको छ, नवीनजीलाई के भन्न चाहनुहुन्छ? उहाँको त्यो हुन्छ नि।
नवीनलाई मैले भनी पनि सकेको छु होइन, अब र अझै पनि भन्नुपर्दाखेरि एकदमै म थ्याङ्कफुल छु नवीनप्रति होइन। नवीन ले चाहिँ जे काम देखाएको छ, आज प्रुभ गरेको छ, एउटा इन्डस्ट्रीमै एउटा चाहिँ बलियो उपस्थिति आफ्नो देखाइसकेको छ, दरिलो उपस्थिति देखाएको छ। यसको लागि एकदमै म thank you नै भन्छु नवीनलाई। नवीनसँगको अब मेरो यो चाहिँ अब हामी अगाडिदेखि नै जोडिएको भएको भएर मलाई पनि उत्तिकै खुसी लागेको छ यो काममा चाहिँ होइन। मेरो अपेक्षा पनि यस्तै होइदियोस् भन्ने नै थियो नवीनप्रति, र मैले पहिले नै मैले त विश्वास गरिसकेको, अहिले तपाईँहरूले र दर्शकहरूले चाहिँ अहिले विश्वास गर्नु पाउनुभयो।
ओके, जस्तो कि अब तपाईँ एउटा निखारिएको कलाकार फिल्मी क्षेत्रमा होइन, सो अर्को नयाँ काफ्लेलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
म कान्छा भन्छु, कान्छा भाइ एकदमै एलेक्सले एकदमै राम्रो काम गरेको छ होइन, एकदमै नभिजाउने अभिनय गरेको छ, सबैले गरेको छ, एलेक्सले, परीक्षाले लगायत त्यहाँ सानो सानो भूमिका गर्नुहुने सबैजनाले चाहिँ त्यस्तो भएर नै आज उत्कृष्ट भएको हो क्या।
कान्छा काफ्ले
उत्कृष्ट हुनुको कारणै सबैजनाको काम होइन उस्तै राम्रो, उत्तिकै नबिजाउने, सरल भएको भएर त्यो सबै चाहिँ को एउटा चाहिँ जोडफल हो यो सिनेमा होइन।
धेरै हुन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर सबै सानो सानो भूमिका गर्ने, अलि टेक्निकल रूपमा पनि जसरी सशक्त छ त्यसमा पनि टेक्निकल पक्ष, टेक्निकल भाइहरू अथवा काम गर्ने मान्छेहरू पनि उत्तिकै सशक्त भएर हो होइन। त्यसैले यो टिमवर्क हो हाम्रो, एकदम टिम चुस्त, मिठो र एउटा राम्रो भएको छ होइन। अब यो कुरा चाहिँ दर्शकहरूले तपाईँहरूले पनि देखाइदिइसक्नु भएको छ। फेरि पनि एकदम हामी त thank you कि thank you मात्रै भनिरहने हो होइन।
ओके, एलेक्सजीले चाहिँ फिल्म हेरिसकेपछि विपिन दाईलाई चाहिँ हक गर्छु भन्नुभएको थियो होइन, त्यो हक चाहिँ दिनुभयो दाईलाई?
बाँकी छ कि दिइसक्नु भयो?
मैले गरेँ नि त है, मैले गएर
हामीले देखिन, अब गराउनुपर्छ।
मैले गएर
त्यो त आज म्याच भयो
गरेर अनि
दाजुभाइको मिलाउनु परेन।
त्यही त ड्रेस कोड आजको यस्तो भयो। मैले प्रिमियर पछि नै दाइलाई खोजिरहेको थिएँ, दाइ कहाँ हुनुहुन्छ, म एकचोटि दाइलाई हग गर्छु भनेर। किन भन्दाखेरि एकदमै इन्सपायर्ड फिल गरेको थिएँ कि मैले, किन भन्दाखेरि बिहाइन्ड the सिनहरू पनि मैले हेरेको थिएँ नि त सुटमा। अनि फिल्म हेर्दाखेरि चाहिँ ओके दाइले चाहिँ यस्तो यस्तो कुरा ध्यान दिएर काम गर्नुभएको रहेछ, अथवा यो स्क्रिनको लागि चाहिँ यसरी सोचेर यो गर्नुभएको रहेछ भन्ने मैले फिल गरिरहेको थिएँ कि फिल्म हेर्दाखेरि। अनि म त एकदमै इन्सपायर्ड भएको थिएँ, पहिले पनि भइरहेको हो, तर फिल्म हेरिसकेपछि यो उनको सुट हेरिसकेपछि झन् अति नै इन्सपायर भएको थिएँ। दाइलाई म फेरि हग गरौँ दाइ।
अब यो शब्द त फेरि परीक्षाजीले पनि भन्नुभएको थियो
यस्तो थियो क्या यो खासमा। ए
परीक्षाजीले पनि भन्नुभएको थियो। परीक्षाजी पुरा गर्नुभयो त कि भनाइ मात्र रह्यो?
गरिसक्यो।
मैले पहिला गरिसकेको।
इमेजिनेसनमा कि
होइन, साँच्चीकै त्यति बेलै राम्रो काम गर्यो भनेर दाईको मुखबाट त्यति सुन्नु नै मेरो लागि एक किसिमको सफलता होइन, एक किसिमको। अनि त्यतिमै मैले चाहिँ हक गरिसकेको थिएँ दाईलाई।
साँच्चै साँच्चै नै राम्रो थियो होइन। अब हामीले काम गर्दा पनि धेरै सिन त परीक्षासँग र एलेक्ससँग मेरो त्यस्तो उ त थिएन होइन, देखिहाल्नु भयो। तर पनि जति पनि भएको सिनहरूमा म विचार गरिरहेको हुन्थेँ, एकदमै चाहिँ फोर्सलेस एक्टिङहरू देखिरहेको हुन्थेँ होइन। म राम्रो गर्छ, अब पहिलेदेखि नै प्रमाणित भइसकेको कुरा हो, मैले विश्वास गरिसकेको थिएँ होइन। एलेक्सलाई पनि अब म्युजिक भिडियोहरूबाट यताबाट पनि मैले जति देखेको थिएँ त्यतिमै पनि मलाई एक लेभलको विश्वास थियो होइन। तर काम गर्दाखेरि चाहिँ अब झन् सरल झन् मजा लाग्यो क्या, मतलब यिनीहरूसँग काम गर्दाखेरि। र अब आफूले जानेको कुराहरू र आफूले यस्तो यो भइदियो भने बेटर हुन्छ है भनेको कुराहरू चाहिँ अब नराम्रो मानेनन् भनेदेखि म चाहिँ वरिपरि मेरो काम गर्नेहरूलाई पनि म भन्ने गर्छु र म अरूको पनि लिने नि पनि गर्छु। अनि त्यो कुराहरू चाहिँ भएको थियो आदान प्रदान होइन, यसो गरौँ न, अलिकति यसो गर्दा ठिक होला भन्ने जस्तो चाहिँ हाम्रो।
सो तपाईँलाई यो फिल्म हेरिसकेपछि दुईजनालाई त तपाईँलाई हग गर्न मन लागेको छ क्या, तपाईँलाई चाहिँ यो फिल्म आफै हेरिसकेपछि कसलाई हग गर्न मन लाग्यो र कसलाई गर्नुभयो कि बाँकी नै छ?
होइन, सबैजनालाई हग मैले जोक मात्रै गरेको है। यो चाहिँ सबैजनालाई, टिमलाई नै, मैले डिरेक्टरलाई खासमा चाहिँ यसको श्रेय जान्छ यो सिनेमा ओभरअल एट the and भनौँ न।
डिरेक्टरलाई।
नवीनलाई नै मैले त हक पनि गरेँ पनि र पहिलेदेखि पनि मैले भनिराखेको हो। यो नवीन, म यो फिल्म हेरिसक्दाखेरि एउटा मजाले सम्झिने अथवादेखि यो कसको परिकल्पना हो भन्दाखेरि पनि अब नवीनले सुरुदेखि जिरोदेखि त्यहाँसम्म सोचेको हो। त्यसको लागि म नवीनलाई नै एकदमै त्यो चाहिँ मैले तपाईँले भनेको कुरा चाहिँ हक गर्न चाहन्थेँ हेरेर निस्किँदा।
हस्, thank you so much.
Okay, thank you so much अनि शुभकामना अझै।
Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।